माघको 16 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सुपरस्टार नायक पल शाहको धासु धमाकेदार पटाका फिल्म आबाट आमाले बक्स अफिसमा 24 दिन पुरा गरेर आज 25 दिनमा पाइला टेकेको छ। आज 25औं दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा असली धमाका होला कि नहोला त, के छ अवस्था, एडभान्स बुकिङको अवस्था कस्तो छ त, पल शाहले साँच्चै नै बब्बर शेर धमाका गर्न सक्लान् कि नसक्लान् आजको दिनमा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सुपरस्टार नायक पल शाहले हैन 2082 सालमा धमाकामाथि धमाका, चमत्कारमाथि चमत्कार, पटाकामाथि पटाका, राँकोमाथि राँको बालिरहेका छन्। उनको धमाका देखेर विरोधीहरूको सातो पुतो गएको छ भने फ्यानहरू खुसीले गदगद भएका छन्। यस्तो धमाका भएको छ, यस्तो धमाका भएको छ, धमाकालाई समेत पल शाहले लखेटी लखेटी दौडा दौडा के धोबी धुलाई हानेका छन्। भनेपछि सोच्नुहोस् कुन किसिमको धमाका भएको छ भनेर। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 11 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ, चलचित्र ब्लकबस्टर भइसकेको छ र चलचित्रको भाग 2 पनि आउँदैछ। कहिले भन्दा दसैँमा। दसैँमा दीपक राज गिरीको फिल्मसँग सिङ्गल सिङ्गल भिड्नका लागि तयार भएर बसेका छन्। बाह्र गाउँ र दीपक राज गिरीको फिल्म छ माया छपक्कै दुईसँग पल शाहको फिल्म आबाट आमा भाग 2 सिङ्गल सिङ्गल भिड्नका लागि रेडी भएर बसेका छन्। अब हुन्छ असली धमाका। अब आज सोमबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ त, आज पनि बक्स अफिस हल्लिन सकेको छ कि छैन, के छ अवस्था, तपाईँ र म मिलेर भिडियो सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ चलचित्र आबाट आमाको काठमाडौँमा हेरौँ सबैभन्दा पहिला है, काठमाडौँमा कस्तो छ धमाका। ल हेर्नुहोस् है, ये आमा सोच त अझै पनि डेन्जर छ यार। भक्तपुरमा 3टा, ओइ हुडी बाबा हल्का। ल हेर्नुहोस् है, आज सोमबार हो होइन, सोमबारमा ठिकठाकै देखिन्छ है। असली धमाका कहिले हुन्छ त्यो मैले भनिराख्नु पर्दैन, कहिले हुन्छ सबैलाई थाहा छ। भोलि मङ्गलबारको दिनमा आँधी तुफान आउँछ, फेरि आँधी तुफान। आज चाहिँ हल्का रेस्ट हो कि, हिजो र आज रेस्ट, भोलि फेरि धमाका। ल हेर्नुहोस् है, आज चाहिँ ठिकै ठिकै हुन्छ है, त्यति भवाल नै हुन्न होइन, लास्टै झम्पट नै हुन्न। फेरि तपाईँहरूले सोच्नु भएको होला पल शाहको फिल्म आबाट आमा सकियो। No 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 no, फिल्मले जबसम्म 15-20 करोड कमाउँदैन नि तबसम्म सकिनेका चान्स ही नहीं है यार, झुक्ने का चान्स नहीं है के, झुक्ने का चान्स नहीं है, नहीं है, नहीं है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बागेश्वरी नेपालगञ्जमा 4वटा रहेछ है आज है। हल्का टुच्च आज रेस्ट गरेको दिन होइन। अब 1 बजेपछि त धमाका भइहाल्छ, त्यो थाहा छ सबैलाई। फेरि 1 बजेपछि उल्कै हुन्छ। ल हेर्नुहोस् नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा, अरे ओ नारायणघाट। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का हल्का फुल्का। ल हेर्नुहोस् बिर्तामोड वान स्टेप, टुच्च टुच्च। ल हेर्नुहोस् है दमौली, दमौलीमा त अरू कुनै फिल्म पनि छैन यार। ए आमा खाली खाली छ है। अब ढुक्क हुनुहोस्, धमाका होइन 1 बजेबाट हुन्छ, टेन्सनका कौना भातै छैन होइन। बब्बाल भयो, धमाका भयो, राँको भयो, आगो भयो होइन, पटाका हुन्छ पटाका, यहाँ त पुरै पटाका। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, असली बब्बर शेर, असली बब्बर शेर होइन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, पल शाहले यार धमाकामाथि धमाका मचायो यो वर्ष, मोहर पनि सफल भयो होइन। अब आबाट आमाले त ब्लकबस्टर ट्याग हात पारिसक्यो, रेकर्ड ब्रेक कुन कुन फिल्मको हुन्छ त्यो चाहिँ हेरेर बाँकी नै छ होइन। तर डेन्जर भएको छ, आगो आँधी तुफान धमाका पटाका राँको भएको छ भन्दा फरक नपर्ला। पोखरामा पनि यस्तै यस्तै देखिएको छ होइन। आजको दिनमा पनि लगभग लगभग 20 लाख जतिको कलेक्सन गर्न सक्छ यो चलचित्रले। त्यति कमाउनका लागि कसैले रोक्न सक्ने अवस्था चाहिँ छैन। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुन्छ, चलचित्र आबाट आमालाई एकदम माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।